सो अब म तपाईहरुलाई अब केहीका दिनदेखि निरन्तर रूपमा कक्षा 10 को सामाजिक अध्ययनबाट म तपाईहरुलाई म्यानुअल सल्युसन्स म तपाईहरुलाई दिइराखेको छु र जसमा तपाईहरुले पाउन सक्नुहुन्छ कक्षा 10 को अभ्यास र तपाईहरुको परीक्षामा आउन सक्ने खालको इम्पोर्टेन्स खालको क्वेसनहरू। र यसभन्दा अघिल्ला भिडियोहरू मैले तपाईहरुको लागि अब थुप्रै भिडियोहरू बनाएर राखिदिएको छु। सो तपाईहरुले चाहिँ यदि कक्षा 10 को चाहिँ एसईई प्रिपरेसनमा चाहिँ लागिराख्नु भएको छ र तपाईहरुले चाहिँ तनाव छ कि अब कस्तो कस्तो खालको क्वेसनहरू आउँछ र हामीले अब पार्ट वाइज तयारी कसरी गर्ने त्यस्तो खालको डाउटहरू छ भने don't worry, तपाईहरुलाई यो च्यानलमा भिडियोहरू आइ नै राखेको हुन्छ र तपाईहरुलाई चाहिँ यो च्यानलसँग जोडिनु होला र म तपाईहरुलाई सामाजिक बाहेक अरू सब्जेक्टमा पनि तपाईहरुलाई राम्रो नै गाइड गरिदिन्छु। र अहिले म तपाईहरुलाई यो सामाजिक सब्जेक्टको सिरिजलाई अगाडि बढाउँछु र यसमा मैले तपाईहरुलाई जम्मै 3वटा चाहिँ युनिट कम्प्लिट गरिसकेको छु र 3वटाको नै बाँकी छ, हल्का के के जुन पोर्सन छ, एक दुईवटा च्याप्टर बाँकी छ, त्यसपछि हाम्रो एकाइ 3 को पनि टोटली कम्प्लिट नै भइहाल्छ। र मैले चाहिँ एकाइ 1 र 2 हरूको पनि थुप्रै भिडियोहरू हालिदिएको छु। सो तपाईहरुलाई चाहिँ कहीँ कतै अप्ठ्यारो छ भने तपाईहरुले ती भिडियोहरूलाई हेर्नुहोला र ती भिडियोहरू हेरिहाल्नुभयो भने मलाई लाग्दैन कि तपाईहरुको प्रिपरेसनमा कतै अप्ठ्यारो पर्छ। र तपाईहरुलाई म बिस्तारै बिस्तारै अब यो जम्मै च्याप्टरहरू पाठहरू सकिसकेपछि म तपाईहरुलाई अब जुन हाम्रो क्वेसन ब्याङ्क छ नि, अस्मिता पब्लिकेसनको भयो अथवा रिडमोर पब्लिकेसनको अथवा निमा पब्लिकेसन, जुनसुकै पब्लिकेसन होस् न, अब त्योबाट म तपाईहरुलाई मोडल सेटहरू पनि सल्युसन गरेर तपाईहरुलाई प्रोभाइड गराउने चाहिँ प्रयास गर्नेछु। सो तपाईहरुले मलाई सपोर्ट गरिदिनुहोस् र म तपाईहरुलाई अब इक्जामको तयारी गर्नमा कुनै पनि अब कन्जुसाइ गर्दिनँ। म जति सक्छु, जति मलाई टाइम भ्याउँछ अब त्यो टाइममा म तपाईहरुलाई पक्कै पनि सहयोग गर्नेछु। सो तपाईहरुले चाहिँ आफ्नो मनमा लागेका प्रश्नहरू अब भिडियोको तल पनि कमेन्ट गर्न सक्नुहुन्छ। अब मलाई फुर्सद भयो भने त्यति बेला म तपाईहरुलाई अब कमेन्ट पढेर तपाईहरुलाई रिप्लाई दिन पनि प्रयास गरिराखेको हुन्छु। सो तपाईहरुले चाहिँ अब आफ्नो मनमा लागेको कुराहरू पनि अब भन्न नभुल्नुहोला, किनभने तपाईहरुले केही फिडब्याक दिनुभयो, केही सल्लाह सुझाव दिनुभयो भने त्यसकै आधारमा म यो भिडियो बनाइराखेको हुन्छु। सो तपाईहरुले चाहिँ एकपल्ट त्यो अवश्य त्यो गर्नुहोला र भिडियोलाई पनि लाइक गरिदिनु होला। तपाईहरुले चाहिँ भिडियोलाई हेरिहाल्नुहुन्छ र लाइक गर्नुहुन्न, त्यसले गर्दा मलाई धेरै नै डिमोटिभेट म भइराखेको हुन्छु। सो अब तपाईहरुले चाहिँ भिडियोलाई लाइक गरिदिनु होला। अब लाइक गर्न के नै लाग्छ र, सो लाइक गरिदिनु होला र आफ्नो साथीसँग पनि अब तपाईको कक्षा 10 पढ्ने साथीहरू छ त्योसँग पनि तिनीहरूसँग पनि तपाईहरुले चाहिँ यो भिडियोलाई सेयर गर्न सक्नुहुन्छ। सो अब म तपाईहरुलाई अब यति भन्दै अब यो हाम्रो सामाजिक दायित्व, जसलाई हामी इङ्ग्लिसमा भन्न सक्छौँ our social responsibilities. So अब यसको म तपाईहरुलाई अभ्यास प्लस अब आउन सक्ने खालको क्वेसनहरूको बारेमा पनि अब एउटा सिङ्गो भिडियोमा छलफल गर्न गइराखेको छु। सो अब ल भिडियोलाई सुरु गरौँ। सो यसमा हेर्नुहोस्, अब समूह ख संक्षिप्त छोटा प्रश्नहरू। अब तपाईहरुलाई लाग्छ कि सर यसमा समूह कबाट कहाँ आएको छ प्रश्नहरू, यो कस्तो कस्तो खालको आउँछ। सो तपाईहरुलाई चिन्ता लिइराख्नु पर्दैन। अब खासै त्यति तपाईहरुले चाहिँ सोधिराखेको हुँदैन, समूह कमा कहिले काहीँ सोधिन्छ, यो सोधिन्छ। सो अब यहाँ हेर्नुहोस् त, पहिला हामी समूह खको चाहिँ हेर्छौँ। यता हेर्नुहोस्, संक्षिप्त छोटा खालको प्रश्नहरू यसमा रहन्छ। सो यता हेर्नुहोस्, अब ज्येष्ठ नागरिक भयो, त्यसपछि असहाय र अपाङ्गता भएको व्यक्तिप्रतिको सहयोग र सम्मानका लागि अब तपाईँ के के कार्य गर्न सक्नुहुन्छ र उहाँहरूप्रति तपाईँले गर्ने कार्य तथा व्यवहारलाई बुँदागत रूपमा सूचीकृत गर्नुहोस्। सो यहाँ तपाईँहरूले भन्दैछ। सो यो प्रश्नहरू नै हल्का लामो खालको छ र यस्तै खालको नै प्रश्नहरू तपाईँहरूलाई अब यसैमा तपाईँहरूले सोधिराखेको हुन्छ। सो अब यस्तो खालको प्रश्नहरूलाई हामीले छुटाउनु भएन। सो तपाईँहरूले चाहिँ अहिलेदेखि नै यस्तो प्रश्नहरूलाई अब कन्सेप्चुअली याद गर्दै जानुहोस्। ल अब यहाँ हेर्नुहोस् त, अब यसलाई हामी लेख्ने भयो भने ज्येष्ठ नागरिक असहाय तथा अपाङ्गता भएका अब व्यक्तिप्रति मेरो व्यवहार। सो ज्येष्ठ नागरिक असहाय र अपाङ्गता भएका व्यक्तिको सहयोग र सम्मानका लागि म निम्न प्रकारका कार्य गर्नेछु। सो यता हेर्नुहोस्, अब पहिलो बुँदागत रूपमा हेर्ने हो भने हामी अब पहिलो छ हाम्रो क नम्बरमा सम्मानजनक व्यवहार गर्ने। सो यता हेर्नुहोस्, अब ज्येष्ठ नागरिक असहाय तथा अपाङ्गता भएका व्यक्तिप्रति म सधैँ सम्मानजनक व्यवहार गर्नेछु। त्यो भयो हाम्रो सम्मानजनक व्यवहार गर्ने। ज्येष्ठ नागरिक भयो, असहाय भयो, अपाङ्ग भएको व्यक्तिहरूलाई अब त्यो एउटा त्यस्तो खालको व्यवहार गरिदियो भने राम्रै हुन्छ। त्यसपछि उहाँहरूप्रति कुनै किसिमको भेदभावपूर्ण व्यवहार गर्ने छैन। अब तिनीहरूको मन दुख्ने खालको जस्तै हुन्छ नि, कतिपयले गाली गलोज गरिदिने, छाडा छाडा वर्डहरू शब्दहरू निकालिदिने, जसले ज्येष्ठ नागरिक भयो, अपाङ्ग भयो, त्यस्ता व्यक्तिहरूलाई चाहिँ अब मानसिक तनाव दिने काम गर्छ। सो त्यस्तो गर्नु हुँदैन हामीले। सो यो बुझ्नुपर्छ। त्यसपछि अब ख नम्बरमा हौसला प्रदान गर्ने, हामीलाई जहिले पनि उनीहरूलाई उत्साह बढाउने काम, उनीहरूको कामको सम्मान गरिदिनुपर्छ, उनीहरूलाई जहिले पनि मोटिभेटेड राख्नुपर्छ। सो उहाँहरूले गरेका असल कार्यको पनि हामीले के गर्नुपर्छ त प्रशंसा चाहिँ गरिराख्नुपर्ने हुन्छ। त्यसपछि अब उहाँहरूको कुरा चाहिँ सुन्ने, पहिला उहाँहरूको कुरा सुन्ने, उहाँहरूले भन्न के खोज्नु भएको छ कुरा सुन्ने। त्यसपछि अब त्यही अनुसार चाहिँ उहाँको चाहिँ अब के कसो छ त्यही अनुसार हामीले प्रतिक्रिया दिनुपर्छ। अब उहाँको पनि कुरा सुनिदिनुपर्छ। ल, त्यो चाहिँ भयो। त्यसपछि अब आवश्यक परेको बेलामा पनि सहयोग गर्न सकिन्छ भन्नाले आवश्यक सहयोग गर्ने। सो यता हुन्छ अब उहाँहरूलाई अप्ठ्यारो परेको ठाउँमा अब सक्दो सहयोग गर्नेछु र बाटो काट्दा कुनै अप्ठ्यारो ठाउँमा पाइला चाल्दा औषधि पानी दिनु पर्दा अब आदि कार्यमा सहयोगी भूमिका खेल्नेछु। सो यस्तो खालको पनि लेख्न सक्नुहुन्छ। त्यसपछि यता हुन्छ अब घ नम्बरमा सो कानुनी अधिकारको जानकारी गराउने। सो यता हुन्छ ज्येष्ठ नागरिक असहाय तथा अपाङ्गता भएका व्यक्तिलाई राज्यले विभिन्न अधिकार र सुविधाहरू दिएको हुन्छ। सो कतिपय व्यक्तिलाई अब यस्ता कुरा थाहा नहुन पनि सक्छ। सो अब चेतनाको लागि, जनचेतनाको लागि अब अभावमा पिल्सिएका यस्ता व्यक्तिलाई म आवश्यक सहयोग पनि गर्नेछु। सो अब यसरी हेर्ने हो भने यसरी म ज्येष्ठ नागरिक भयो असहाय तथा अपाङ्ग भएका व्यक्तिप्रतिको कर्तव्य पुरा गर्नेछु भनेर तपाईँहरूले यहाँ लेखिराख्नु पर्ने हुन्छ। र यो भयो हाम्रो। अब तपाईँहरूले एक्सर्साइजमा यो प्रश्नले धेरै नै सहयोग गर्नेछ, यो म्यानुअलबाट रहेको छ। सो यता हुन्छ अब त्यसपछि असहाय तथा अपाङ्गता भएका व्यक्तिप्रति हाम्रो दायित्व शीर्षकमा एउटा वक्तृत्वको अब नमुना तयार पार्न भन्दैछ, नमुना तयार पार्नुहोस्। सो अब हामीले यो वक्तृत्व कलाको लागि एउटा नमुना तयार पार्ने हो भने यता हेर्नुहुन्छ अब वक्तृत्वको नमुना हेर्ने हो भने असहाय तथा अपाङ्गता भएका व्यक्तिप्रतिको हाम्रो दायित्व। सो यता हेर्नु न, अब यस गरिमामय अब सभाका सभाध्यक्षज्यू र हातमा न्यायको तराजु बोकेर बस्नुभएका निर्णायक मण्डल, त्यसपछि श्रद्धेय गुरुवर्ग तथा मेरा विद्यार्थी साथीहरू। सो यता हेर्नुहुन्छ आज हुन गइरहेको अब यस वक्तृत्व त प्रतियोगितामा म अजय यादव आफ्नो नाम यहाँ लेखिहाल्नु होला। अब आफ्नो भनाइ राख्ने अनुमति चाहन्छु त्यहाँ उपस्थित महानुभावहरू। सो तपाईँहरूले चाहिँ यसरी आफ्नो नाम यहाँ रिप्लेस गर्न सक्नुहुन्छ। यहाँ तपाईँहरूले यहाँ अजय यादव लेखेको छ, तपाईँहरूले आफ्नो नाम लेख्नुहोला। त्यसपछि यता हुन्छ अब असहाय र अपाङ्गता हुनु व्यक्तिको कुनै रहर होइन, यो त बाध्यता र परिस्थितिको खेल हो। सो हामी अहिले अब ठिक भए पनि हाम्रा सन्तान अपाङ्ग भई जन्मिन सक्छन्। सो अहिले सही अवस्थामा रहेका मानिस केही समय पछाडि अपाङ्गताको स्थितिमा पुग्न सक्छन्। सो हामी एकैछिन भूकम्पको कल्पना गरौँ न त। यता हेर्नुहुन्छ सवारी दुर्घटनाको कुरा सम्झ्यौँ, त्यसपछि युक्रेन र रुसको युद्धलाई सोचौँ। यस्ता घटनामा परेका मानिस तत्कालै अपाङ्गता र अब असहायको परिस्थिति स्थितिमा पुग्न सक्छ। सो त्यसैले हामी कसैले अब म त सब ठिकठाक छु, मसँग त जति पनि सम्पत्ति छ भनेर घमण्ड गर्नु हुँदैन। सो त्यसैले अब असहाय र अपाङ्गता भएका व्यक्ति प्रति कुनै किसिमको भेदभाव गर्नु हुँदैन। सो अनावश्यक नाम राखेर उहाँहरूको चाहिँ अपमान गर्नु, त्यसपछि उहाँहरूलाई अब साह्रो गाह्रो परेको ठाउँमा आफूले सकेको सहयोग पुर्याउनु पर्छ। सो यता हेर्नुहुन्छ अब उहाँहरूका हक भयो अधिकार र अवसरका विषयमा पनि जानकारी गराउनु पर्छ। सो अब उहाँहरूको कुरा सुन्ने र बुझ्ने कोसिस पनि गर्नुपर्छ र यसरी नै हामीले असहाय तथा अपाङ्गता भएका व्यक्तिप्रति असल व्यवहार गर्नुपर्छ। सो आवश्यक परेको ठाउँमा अब उहाँहरूलाई सहयोग गर्दै अब आफ्नो दायित्व पनि पुरा गर्नुपर्छ। यति भन्दै म आफ्नो विचारलाई यही पूर्ण विराम दिन चाहन्छु। यहाँ छ लेखेको, धन्यवाद। सो यसरी तपाईँहरूले एउटा वक्तृत्व कलाको पनि अब नमुना तयार पार्न सक्नुहुन्छ। यो च्याप्टर पनि हाम्रो लागि चाहिँ धेरै नै इम्पोर्टेन्स रहेको छ। ल त्यसपछि अब यहाँ हेर्छौँ हामी 3 नम्बरको प्रश्न। सो यो पनि तपाईँहरूलाई अभ्यासमा काम लाग्छ र परीक्षामा पनि धेरै नै अब पटक रिपिट भइसकेको क्वेसन नै हो। सो त्यहाँ हेर्नुहोस् अब हामी यसलाई हेर्ने प्रयास गऱ्यौँ भने अब ज्येष्ठ नागरिकको महत्त्वलाई कुनै 4 बुँदामा उल्लेख गर्नुहोस्। सो अब ज्येष्ठ नागरिकको महत्त्व, सो लगभग यता हेर्नुहोस् अब लगभग 35 वर्ष पार गरेका वर्ष छ यहाँ यता हेर्नु, यहाँ तपाईँले वर्ष लेख्नु होला, वर्ष लेख्नु होला। यता हेर्नुहोस् अब यहाँ लेख्नु होला वर्ष। ल यहाँ लेख्नुपर्ने हुन्छ तपाईँहरूले वर्ष। ल।
वर्ष। ल तपाईहरुले यसरी के गर्नु होला त, वर्ष लेखिराख्नु पर्ने हुन्छ। यसलाई मैले काटिदिएको छु। सो अब फेरि म यसलाई रिपिट गरिदिन्छु। लगभग 65 वर्ष पार गरेका व्यक्तिलाई ज्येष्ठ नागरिक भनिन्छ। सो अब ज्येष्ठ नागरिक एउटा पाको उमेर प्रवेश गरेको अवस्था हो र यो अनुभवले खारिएको र बुद्धि पाकेको परिपक्व उमेर हो। सो ज्येष्ठ नागरिकको महत्त्वलाई अब निम्नानुसारका बुँदामा अब पस्किने प्रयास गरिएको छ। सो यता हेर्नुहोस् त, अब ज्येष्ठ नागरिकको महत्त्वलाई यस्ता चारवटा बुँदामा चाहिँ लेख्न सकिन्छ। सो अब पहिलो हाम्रो रहेको छ, ज्येष्ठ नागरिकबाट संस्कार सिक्ने अवसर प्राप्त हुन्छ। ज्येष्ठ नागरिकबाट हामी संस्कार पनि सिक्न सक्छौँ। अब जस्तै जुन घरमा संस्कारी हजुरबा हजुरआमा हुनुहुन्छ त्यो घरमा अब नाति भयो नातिनाले पनि के गर्छ त, असल संस्कार सिक्ने अवसर पाउँछन्। त्यो भयो हाम्रो अब ज्येष्ठ नागरिकबाट संस्कार सिक्ने कुरा भयो, अवसर भयो। त्यसपछि अब ख नम्बरको कुरा गर्ने हो भने अब ज्येष्ठ नागरिकबाट सिप सिक्ने अवसर पनि प्रदान हुन्छ। जस्तै अब ज्येष्ठ नागरिकतामा भएको कामको सिप त्यस घरका सन्तानले पनि सिक्न सक्ने छन् भने पनि बुझ्न सकिन्छ। त्यसपछि अब ग नम्बरमा अब ज्येष्ठ नागरिक भएको घर केही हदसम्म सुरक्षित रहन्छ। जस्तै अब दिउँसो अरू काममा गएको बेला अब घरको सुरक्षा ज्येष्ठ नागरिकबाट चाहिँ भएको हुन्छ। सो केटाकेटी हुर्काउने कार्यमा पनि ज्येष्ठ नागरिकले सहयोग गर्नु नै भएको हुन्छ। त्यसपछि अब घ नम्बरमा हेर्ने हो भने अब ज्येष्ठ नागरिकबाट अनावश्यक सुझाव र सल्लाह लिन सकिन्छ। त्यसपछि घर परिवार भयो, टोल समुदाय र राष्ट्रकै लागि पनि ज्येष्ठ नागरिकको सल्लाह निकै नै महत्त्वपूर्ण मानिन्छ। त्यसैले ज्येष्ठ नागरिकलाई सम्मान, सहयोग र श्रद्धा गर्नु जरुरी मानिन्छ। र यो भयो हाम्रो अब तपाईँहरूलाई भन्छ परीक्षामा ज्येष्ठ नागरिकको महत्त्व लेख्नुहोस्। त्यस्तो खण्डमा तपाईँहरूले अब यो चारवटा जुन छ नि हाम्रो क भयो, ख भयो, त्यसपछि ग भयो र घ भयो, त्यसरी हामीले चारवटा बुँदामा यसलाई सजिलै लेख्न सक्नेछौँ। सो अब हामी लाग्छौँ यो 4 नम्बरको प्रश्नतिर। सो 4 नम्बरको प्रश्नमा हामीलाई यहाँ रहेको छ, अब ज्येष्ठ नागरिक हाम्रा पथ प्रदर्शक, संस्कृति, मूल्य मान्यता र परम्पराका स्रोत हुन्। अब यस भनाइलाई अब तर्कसहित पुष्टि गर्नुहोस्। सो अब ज्येष्ठ नागरिक हाम्रा पथ प्रदर्शक, अब संस्कृति, मूल्य मान्यता र परम्पराका स्रोत हुन्। सो अब यसलाई व्याख्या गर्न गइराखेको छु। सो अब ज्येष्ठ नागरिक हामीलाई सही बाटो देखाउन अब पथ प्रदर्शक हुन्। सो ज्येष्ठ नागरिक हाम्रो संस्कृति, मूल्य मान्यता र अब परम्पराका सृष्टिकर्ता हुन्। सो ज्येष्ठ नागरिक ज्ञान र अनुभवका भण्डार हुन् र यो कुरालाई तलको बुँदाबाट पुष्टि गर्न सकिन्छ। सो पहिलो बुँदा रहेको छ हाम्रो। अब क नम्बरमा छ, अब ज्येष्ठ नागरिकसँग श्रम भयो र सिपको लामो अनुभव हुन्छ, त्यसैले उहाँहरूबाट श्रम र सिपको तालिम लिन सकिन्छ। त्यो पहिलो भयो। त्यसपछि ख नम्बरमा अब ज्येष्ठ नागरिकसँग संस्कार र संस्कृतिको भण्डार रहेको हुन्छ र अब यस्तो संस्कार र संस्कृतिलाई नयाँ पुस्तामा पनि हस्तान्तरण गर्न सकिन्छ। र तेस्रो बुँदामा रहेको छ हाम्रो, अब ज्येष्ठ नागरिकसँग ऐतिहासिक कालखण्डका अनुभवहरू हुन्छन्। अब त्यसैले उहाँहरूबाट हामी कुन काम गर्दा ठिक हुन्छ र कुन काम गर्दा खराब नतिजा आउँछ भन्ने कुराको सल्लाह लिन सक्छौँ भनेर पनि तपाईँहरूले यहाँ लेख्नुपर्ने हुन्छ। त्यसपछि यता हेर्नुहोस् अब घ नम्बरमा अब कतिपय ज्येष्ठ नागरिक शिक्षित र क्षमतावान हुन्छन्। यस्ता ज्येष्ठ नागरिकको क्षमतालाई अझै पनि राष्ट्रिय निर्माणमा पनि उपयोग गर्न सकिन्छ। ल यो भयो हाम्रो यहाँ जुन हामीले प्रश्न सोधेको थियो नि, ज्येष्ठ नागरिक हाम्रा पथ प्रदर्शक, संस्कृति, मूल्य मान्यता र परम्पराका स्रोत हुन्, यस भनाइलाई पुष्टि गर्नुहोस्। र यस्तो खालको आइदियो भने तपाईँहरूले अब यसरी नै परीक्षामा पनि मिलाएर लेख्न सक्नुहुन्छ भन्ने उद्देश्यले मैले तपाईँहरूलाई यसलाई झन् व्याख्या गर्न खोजेँ तपाईँहरूलाई, र तपाईँहरूले यसलाई राम्ररी लेख्नुहोला। ल त्यसपछि अब यहाँ हेर्नुहोस् त, अब हाम्रो रहेको छ 5 नम्बर प्रश्न। सो ज्येष्ठ नागरिकका सुविधा भयो र संरक्षणका लागि भएका कानुनी व्यवस्थाहरू के के हुन् बुँदागत रूपमा सूचीकृत गर्नुहोस्। अब ज्येष्ठ नागरिकको लागि कस्ता कस्ता खालको सुविधा भएको छ त्यो पनि हामीले हेर्नुपर्ने हुन्छ। सो नेपालको संविधानको हेर्नु हो भने भाग 3 धारा 41 मा ज्येष्ठ नागरिकको हकलाई अब व्यवस्थित गरिएको छ। सो जुन हक अनुसार अब यहाँ हेर्नुहोस् त, ज्येष्ठ नागरिकलाई अब राज्यबाट विशेष संरक्षण तथा सामाजिक सुरक्षाको हक प्राप्त हुनेछ भन्ने कुरा उल्लेख गरिएको छ। सो मुलुकी संहिता ऐनमा ज्येष्ठ नागरिक सम्बन्धी अब निम्न अनुसारको कानुनी व्यवस्था यहाँ रहेको छ। सो अब यति तपाईँहरूले चाहिँ पहिला क्वेसन पनि बुझिहाल्नु होला, क्वेसन पनि सार्नु होला। अब ल भिडियोलाई पोस्ट गरेर तपाईँहरूले भिडियोलाई रोकेर तपाईँहरूले अब यो क्वेसनलाई पनि तपाईँहरूले कपीमा लेख्नु होला। अब त्यसपछि म तपाईँहरूलाई अब यसको एन्सर पनि बिस्तारै बिस्तारै भन्न गइरहेको छु। सो यता हेर्नुहुन्छ अब क नम्बर भएको छ हाम्रो सरकारले गरेको यो ज्येष्ठ नागरिकप्रतिको अब जुन मान्यताहरू छ, कानुनी व्यवस्थाहरू छ, त्यो हामी अहिले पढ्दैछौँ। सो अब क नम्बरमा हेर्नु हो भने आर्थिक हैसियत र अब इज्जत के भन्छ, इज्जत अनुसार ज्येष्ठ नागरिकलाई पालन पोषण गर्नु परिवारका प्रत्येक सदस्यको अब कर्तव्य हुनेछ, त्यो चाहिँ व्यवस्था छ। त्यसपछि ख नम्बरमा अब ज्येष्ठ नागरिकको चल अचल सम्पत्ति उपभोग गर्ने सदस्यले निजलाई आफूसँग राखी हेरचाह गर्नुपर्ने छ। जसले चाहिँ अब ज्येष्ठ नागरिकको चल अचल सम्पत्तिहरू उपभोग गर्न चाहन्छ, अब त्यसलाई नै के गर्नुपर्ने हुन्छ त, त्यो ज्येष्ठ नागरिकको अब पालन पोषण र त्यसको हेरचाह गर्नुपर्ने हुन्छ। त्यसपछि अब ग नम्बरमा छ हाम्रो अब ज्येष्ठ नागरिकको इच्छा विपरीत परिवारबाट अलग गराई राख्न पाइने छैन भने ज्येष्ठ नागरिकको इच्छा विपरीत परिवारबाट चाहिँ अलग राख्न पाइने छैन। त्यसपछि अब ज्येष्ठ नागरिकसँग बसेका सन्तानको आर्थिक अवस्था कमजोर भएमा भिन्न भई अब बसेका सदस्यले हेरचाह गर्नुपर्ने छ। जसको आर्थिक यता हुन्छ अब ज्येष्ठ नागरिकसँग चाहिँ बसेका सन्तानको चाहिँ यदि आर्थिक अवस्था कमजोर भएमा अब भिन्न भई बसेका सदस्यले पनि के गर्नुपर्ने हुन्छ त, त्यो ज्येष्ठ नागरिकको अब हेरचाह गर्नुपर्ने हुन्छ। त्यसपछि अब त्यसै गरी 68 भन्दा माथिका ज्येष्ठ नागरिकलाई प्रत्येक महिना सामाजिक सुरक्षा भत्ता पनि दिने व्यवस्था रहेको छ। सो ज्येष्ठ नागरिकलाई अब स्वास्थ्य उपचार र यातायातमा पनि समेत सहुलियतको अब व्यवस्था गरिएको छ। त्यति चाहिँ बुझिराख्नुपर्ने हुन्छ। ल यो त भयो हाम्रो 5 नम्बरको प्रश्न। त्यसपछि अब हामी कुरा गरौँ न यो 6 नम्बरको प्रश्नतिर। सो 6 नम्बरको प्रश्नमा हाम्रो रहेको छ असहाय र अपाङ्गता भएका व्यक्तिको सुविधा र संरक्षणका लागि भएका कानुनी व्यवस्थाहरू अब के के छन् त्योहरू तपाईँहरूलाई भन्छ। यो त भयो ज्येष्ठ नागरिकको लागि। अब के कस्ता संविधानमा के कस्तो व्यवस्थाहरू गरिएको छ त्यो बुँदागत रूपमा मैले चारवटा त भनिसकेँ। त्यसपछि अब यो असहाय र अपाङ्ग भएका व्यक्तिको लागि कस्तो व्यवस्था राखिएको छ त? सो यता हेर्नुहोस्, अब असहाय तथा अपाङ्गता भएका व्यक्तिको सेवा सुविधाका लागि कानुनी व्यवस्थाको कुरा गर्ने हो भने अब यो प्रश्नको उत्तर यहाँ तपाईँहरूले योसँग मिल्छ। अब जुन छ नि हाम्रो मिल्छ यता हेर्नुहोस्। सो अब अपाङ्गता भएका व्यक्तिलाई तपाईँले यो यस्तै खालको नै मिल्छ। तपाईँले चाहिँ यो जुन छ नि अपाङ्गता भएका यो सेम यसको प्रश्न जस्तै नै मिल्छ। सो तपाईँहरूले अब यसलाई मिलाएर नै लेख्न सक्नुहुन्छ। अपाङ्गता भएका व्यक्तिहरूलाई के कस्तो गर्नुपर्छ भनेर मिलाएर नै लेख्न सक्नुहुन्छ। ल ल यहाँ हेर्नुहोस् त, तापनि म तपाईँहरूलाई अब केही केही कुराहरू भनिदिन्छु। सो यता हेर्नुहोस्, अब यहाँ हेर्ने हो भने यहाँ हेर्नु न, अब यहाँ हेर्नुहोस्, अब यो पनि हेरौँ, यो यता हेर्नु, यो जुन हाम्रो 6 नम्बरको जुन प्रश्न छ अब योसँग पनि हाम्रो मिल्छ। सो अवसर यता हेर्नुहोस्, यो अपाङ्गता भएका व्यक्तिलाई दया माया होइन अवसर प्रदान गर्नुपर्छ, किन कारण दिएर लेख्नुहोस्। सो अब यसको पनि छ यता हेर्नुहोस्। अब यता हेर्ने हो भने अपाङ्गता भएका व्यक्तिलाई दया माया होइन अवसर प्रदान गर्नुपर्छ। शरीरका कुनै अङ्गले काम गर्न नसकेका अवस्थालाई हामी अपाङ्गता भनिन्छ। सो अब यस्तो अवस्था शारीरिक अथवा मानसिक समस्या देखा पर्न सक्छ। सो अपाङ्गता भएका व्यक्तिलाई दया माया होइन अवसरको चाहिँ खाँचो हुन्छ। सो अब दया मायाले अब अपाङ्गताको अवस्थालाई परनिर्भर बनाउँछ। सो दया मायाले अरूको आशमा अब बाँच्ने बानी बढाउँछ। सो जसले गर्दा चाहिँ अपाङ्गता भएका व्यक्तिलाई आत्मनिर्भर बन्न गाह्रो पर्छ। त्यसैले अपाङ्गता भएका व्यक्तिलाई अब निम्नअनुसार अवसर प्रदान गर्नुपर्छ। सो यता त्यही छ, संविधानमा पनि यस्तै यस्तै कुराहरू लेखिएको छ। सो तपाईँहरूले हल्का रिलेट गर्न सक्नुहुन्छ। यो जुन हाम्रो 7 नम्बरको प्रश्न छ त्यो र हाम्रो यो जुन यता हेर्नु न हो त्यो छ जुन हाम्रो यता छ असहाय तथा अपाङ्गता भएका व्यक्तिको सेवा सुविधाको लागि कानुन व्यवस्था, यो सेम मिल्छ क्या तपाईँको। सो यता हेर्नु भयो भने सो यता हेर्नु अब जटिल रूपमा अपाङ्गता भएका व्यक्तिलाई उच्च तहसम्मको शिक्षा निःशुल्क रूपले उपलब्ध गराउनु पर्छ, त्यो चाहिँ भयो। अब कानुनी संविधानमा पनि हाम्रो यो व्यवस्था छ। त्यसले मैले तपाईँलाई भन्ने यो तपाईँको जुन यहाँ हेर्न सक्नुहुन्छ यो 6 नम्बरको जुन हाम्रो यता हेर्न सक्नुहुन्छ यो र त्यसपछि 7 नम्बरको धेरै जसो पोइन्ट्सहरू मिल्छ। सो दुवैको एन्सरमा एउटैमा कम्पाइल गरेको हो। त्यसपछि यता हेर्छ अब ख नम्बरमा हेर्नु भने सरकारले अपाङ्गताको अवस्थाले निःशुल्क रूपले अब उपचार गराउनु पर्छ। सो ग नम्बरमा हेर्दाखेरि अब यस्ता व्यक्तिलाई उनीहरूको रुचि र क्षमताअनुसारको सिप सिकाउने तालिम पनि दिनुपर्छ र घ नम्बरमा त्यही तालिम र सिपमा आधारित रोजगारीको पनि अवसर मिलाउनु पर्छ र यसरी अपाङ्ग भएका व्यक्तिलाई आत्मनिर्भर र सक्षम बन्ने अवसर पनि दिनुपर्छ। ल, सो यहाँ रहेको छ। सो यता हेर्नुहोस्, अब 8 नम्बरको रहेको छ यो हाम्रो प्रश्न। सो अब विगत केही वर्ष यता ज्येष्ठ नागरिकहरू परिवारबाटै अपहेलित भइरहेका घटना सुन्न र पढ्न पाइन्छ। सो यसका कारणहरू के के होलान्, समाधानका उपाय समेत उल्लेख गर्नुहोस्। सो अब ज्येष्ठ नागरिकहरू परिवारैबाट नै यो अपेक्षित चाहिँ के हुन्छ त, उपेक्षित अब हुने कारण र उहाँप्रतिको चाहिँ हाम्रो दायित्वको कुरा गर्नु भने अब विगत केही वर्ष यता केही ज्येष्ठ नागरिकहरू आफ्नै घर परिवारबाट वृद्धाश्रममा राख्ने खालको, घरबाट निकाला गर्ने त्यस्तो खालको थुप्रै घटनाहरू हामीले सुन्न सक्छौँ। सो अब अपहेलित भएका घटनाहरू सुन्न र पढ्न पाइन्छ। सो अब यस्तो समस्या उत्पन्न हुनुको प्रमुख कारण र ज्येष्ठ नागरिकप्रति हामीले गर्नुपर्ने व्यवहारलाई तलको तालिकाबाट हामी छलफल गर्न सकिन्छ। सो यता हेर्नुहोस्, अब अपहेलित हुने कारणहरू। सो छोराछोरी आफ्नो काममा बढी व्यस्त हुनु, त्यो भयो अपहेलित हुने कारण ज्येष्ठ नागरिक हो। त्यसपछि समस्या समाधानको उपाय भन्नाले छोरा र छोराछोरी भयो र नातिनी नातिहरू जतिसुकै व्यस्त भए पनि अब फुर्सदको समयमा आफ्नो घरका ज्येष्ठ नागरिकसँगै अब बसेर चाहिँ समय बिताउनु पर्छ, त्यो चाहिँ भएको छ। त्यसपछि आफ्ना वृद्ध आमा बुवाले गाउँघरमै छाडेर तिनका छोराछोरी सहर बजार तथा विदेशतिर पलायन हुनु। सो अब यसको उपाय हेर्ने हो भने यो त अब अपहेलित हुने कारणहरू। सो अब आफू जहाँ गए पनि अब जहाँ रहे पनि अब वृद्धाहरूको अब हेरचाह गर्ने कार्यमा पनि पछि पर्नु हुँदैन। त्यसपछि अब यहाँ अपहेलित हुने कारणको कुरा गर्ने हो भने एकल परिवारको प्रचलन बढ्नु भन्नाले अब आफ्ना सन्तानलाई राम्रो संस्कार दिनकै लागि भए पनि अब वृद्धाहरूको स्याहार चाकर हेरचाह उपचार र संरक्षणमा विशेष ध्यान दिनुपर्छ। सो अब अर्को छ हाम्रो यो ज्येष्ठ नागरिकहरू अपहेलित हुने कारणहरू हेर्ने हो भने अब ज्येष्ठ नागरिकहरूको आम्दानी नहुनु त्यो हो। त्यसपछि उहाँहरूलाई चाहिँ अनेक प्रकारका रोगले चाहिँ सताउन थाल्नु, त्यसपछि उपचारमा बढी खर्च हुनु आदि कारणले पनि गर्दा वृद्ध वृद्धाहरू परिवारबाट चाहिँ अपहेलित भएका छन्, त्यो भयो। सो त्यहाँदेखि अब यसको उपाय हेर्ने हो भने अब प्रत्येक सन्तानले म पनि पछि ज्येष्ठ नागरिक बन्छु र आज मैले उहाँप्रति जस्तो व्यवहार गरेँ भोलि मेरो स्थिति पनि त्यही हुनेछ र भन्ने कुरा बुझेर चाहिँ ज्येष्ठ नागरिकप्रति असल व्यवहार गर्नुपर्ने हुन्छ। यो भयो हाम्रो ज्येष्ठ नागरिकहरू, हाम्रो हजुरआमा र हजुरआमाहरू, त्यो भयो। ल, यति चाहिँ तपाईँहरूले बुझ्नुपर्छ। सो आज मैले तपाईँहरूलाई अब यो भिडियोमा कम्प्लिटली म तपाईँहरूलाई अब यो जुन च्याप्टर छ हाम्रो कक्षा 10 को सामाजिक अध्ययनमा पढ्ने जुन च्याप्टर छ एकाइ 3 मा पढ्ने 7 च्याप्टरको मैले विश्व बन्धुत्व र मानवताको मैले तपाईँहरूलाई यो त मैले हिजो नै भनिदिएँ। त्यसपछि अब यो 8 जुन छ हाम्रो पाठ 8, सो हाम्रो सामाजिक दायित्व। सो आज मैले तपाईँहरूलाई यो 8 को बारेमा भनिसकेँ र यो जुन मैले भर्खरै हेरेँ त्यो भिडियो मैले बनाइसकेको छु। सो एकपल्ट त्यो भिडियोलाई पनि अवश्य हेर्नुहोला। र विद्यार्थी भाइ बहिनीहरूले भिडियोलाई अब अन्त्यसम्म हेरिदिनु भएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद। ल, अब म भेट्छु तपाईँहरूलाई यस्तै खालको अर्को नयाँ भिडियोमा। ल, thank you.